मेलिना राईले भोइस अफ नेपालका प्रतिस्पर्धी इन्द्रकला राईलाई जति चिनिनुभयो यहाँभन्दा माथि जाने कुनै ठाउँ छैन भनेपछि मेलिना राई निकै विवादमा आएकी थिइन्। साथै उनीमाथि गालीको वर्षा पनि भएको थियो।
मलाई कस्तो लाग्छ भने इन्द्रकला अलरेडी यति फेमस भइसक्नु भएको छ होइन, अब उहाँलाई छ नि यहाँ आइ पनि सक्नु भएको छ है, उहाँलाई हजारौँ लाखौँ करोडौँले चिनिसक्नु भएको छ र उहाँ कतिको अब्बल गायिका हो भन्ने कुरा सबैलाई थाहा छ क्या। र यहाँभन्दा माथि जाने ठाउँ छैन जस्तो लाग्छ मलाई इन्द्रको लागि है।
उही मेलिना राईले यहाँभन्दा माथि जाने ठाउँ छैन, चिन्नेले चिनिसके भनेका इन्द्रकला राई यति बेला भोइस अफ नेपालको फिजिकल वा ब्लाइन्ड अडिसन, ब्याटल राउन्ड र नकआउट हुँदै लाइभ सो अर्थात् भोटिङ राउन्डमा पुगेकी छिन्।
कोच मेलिनालाई साँची राखेर, कोच उदयलाई साँची राखेर इन्द्रलाई लान्छु, इन्द्रलाई लान्छु।
Congratulations, Indra.
खोटाङको बुइपामा जन्मेका इन्द्रकला राई सानैमा बाबुआमासँग काठमाडौँ आएका थिए। तर जब बाबु र आमाको सम्बन्धमा दरार आए, अर्थात् बाबु र आमाको सम्बन्ध विच्छेद भयो, तबदेखि भने उनको जीवनमा कष्टकर सङ्घर्षको यात्रा सुरु भयो। तीनजना बहिनी, आमा लगायतका व्यवहार उनका काखमा आइपरे, जसले गर्दा उनी कहिले इटा बोक्ने काम, कहिले बालुवा बोक्ने काम र कहिले सिमेन्ट बोक्ने काम गरेर बहिनीहरू र आमाप्रति आफ्ना जिम्मेवार वहन गरिरहेकी थिइन्। उनका गायन यात्रा। उनी कहिलेकाहीँ विद्यालय साथीभाइहरूसँग, मामा घरका भाइहरूसँग गिटार बजाएर कभर गीत गाउने र युट्युब लगायत टिकटकमा अपलोड गर्ने गरेका थिइन्, जसले गर्दा उनलाई सोही सामाजिक सञ्जालमा आफ्ना गीतहरू गाएको देखेर नै उनले अवसर पाएको बताउँछिन्।
म्युजिक डिरेक्टर उहाँहरूलाई चाहिँ मेरो भोइस टोन चाहिँ राम्रो लागेको थियो अरे एक्स्ट्रावाला, अनि त्यही भएर चाहिँ उहाँहरूले मलाई मेसेज गर्नुभएको थियो। अनि त्यही टिकटकबाटै मैले जो गीतहरू रेकर्ड गर्ने पनि अवसर पाएँ।
तर यति बेला भने उनले थुप्रै चर्चित गीतहरू जस्तै चलचित्र दिमाग खराबको हितैको माया, बेहुली फ्रम मेघौली चलचित्रको उडायो मन लगायत दर्जनौं चर्चित गीतहरू गाइसकेकी छिन्।
मैले गाएको छु दिमाग खराबको हितैको माया भन्ने गीत, अनि बेहुली फ्रम मेघौली भन्ने फिल्मको पनि एउटा उडायो मन भन्ने गीत गाएको छु।
यति धेरै चर्चित गीतहरू गाइसक्दा पनि दर्शक श्रोताहरूले नचिनेपछि भने उनी भोइस अफ नेपालमा सहभागी भएको बताउँछिन्। इन्द्रकला राईले भोइस अफ नेपालको टाइटल जित्छिन् वा जित्दैनन्, तर बाँकी साङ्गीतिक यात्राको लाखौं लाख शुभकामना।
सेवा नमस्कार, म इन्द्रकला राई, जन्मस्थान खोटाङ र अहिले चाहिँ हाल म काठमाडौँ बस्दै आइरहेको छु। र अहिले भइरहेको हाम्रो the voice of Nepal season 6मा physical, blind, battle र नकआउट हुँदै टिम खेमलाई रिप्रेजेन्ट गर्दै लाइभ सो यानि कि भोटिङ राउन्डमा पुग्न सफल भएको छु। मलाई विश्वास छ मेरो भगवान रूपी दर्शक श्रोताहरूले मलाई एकदमै धेरै साथ, सपोर्ट र भोट गर्नुहुनेछ र आगामी दिनहरूमा पनि मलाई अगाडि बढेको देख्न चाहनुहुन्छ भने चाहिँ एकदमै धेरैभन्दा धेरै खल्तियाबाट चाहिँ भोट गरिदिनु होला है त हजुर।